ढाडको नसा च्यापियो भने इन्जेक्सन पनि लगाएर उपचार गरिन्छ भनिन्छ है, यो कस्तो प्रकारको इन्जेक्सन लगाइन्छ डाक्टर साहब यसमा?
ढाडमा धेरै प्रकारको इन्जेक्सन लगाइन्छ। एउटा चाहिँ तपाईँको नसा च्यापेको पोइन्ट हुन्छ, जुन रुट पोइन्ट, त्यो रुट ब्लक गर्ने भन्ने हुन्छ एउटा। त्यो चाहिँ एकदम सिभियर पेन भएको बिरामीमा अथवा अलि लामो समय पेन भएको अथवा भर्खर भएछ भने एकदम अनबियरेबल, केही गरेर नि कम भएको छैन भने रुट ब्लक गरिन्छ। त्यसमा चाहिँ तपाईँको मेसिनबाट हेरेर एउटा सुई छिराएर जहाँ त्यो रुट र डिस्कले रुटलाई छोएको पोइन्ट हुन्छ त्यहाँसम्म निडल पुऱ्याएर तपाईँको मेडिसिन दिने गरिन्छ। अरू भनेको चाहिँ डिस्कलाई नै श्रिङ्क गर्नलाई, डिस्कलाई रिपेयर गर्नलाई गर्ने ट्रिटमेन्टहरू पनि इन्जेक्सनहरू हुन्छ। जुन डिस्क सरेको हुन्छ त्यस्तो केसमा चाहिँ डिस्कभित्रै इन्जेक्ट पनि गरिन्छ। एउटा भनेको ओजोन ग्यास इन्जेक्सन भन्ने गरिन्छ, अर्को चाहिँ कमनली गर्ने भनेको चाहिँ PRP, platelet rich plasma injection गरिन्छ। यो चाहिँ कुन कन्डिसनमा के गर्ने भनेर चाहिँ पेसेन्टको स्ट्याटस, डिस्क कस्तो सरेको छ, कति पुरानो छ, डिस्कभित्र पानीको मात्रा कति छ, विभिन्न कुराहरू हेरेर चाहिँ निर्धारण गरिन्छ। साधारणतया भर्खर सरेको डिस्क छ, पानीको मात्रा राम्रो छ भने ओजोन ग्यास इन्जेक्सन गरिन्छ। अलिक पुरानो छ, डिजेनेरेटेड छ र डिस्कोजेनिक कम्पोनेन्ट भनेको डिस्क आफै पनि दुख्ने कम्पोनेन्ट छ। साधारणतया के हुन्छ, डिस्कले नसा च्याप्दाखेरि चाहिँ खुट्टा बढी दुख्छ, ढाडमा सुरु सुरुमा ढाड दुख्छ, तर पछि मेन कम्प्लेन चाहिँ खुट्टा दुख्ने हुन्छ। तर कोही कोहीको डिस्क पेन पनि सँगसँगै हुन्छ, त जसलाई हामीले डिस्कोजेनिक पेन भन्छौँ। डिस्कोजेनिक पेन भनेको बस्दा पनि ढाड दुख्ने, अगाडि झुक्दा दुख्ने, पछाडि झुक्दा ढाड दुख्ने, यसलाई चाहिँ डिस्कोजेनिक पेन भन्छौँ। यदि यो पनि छ भने चाहिँ र खुट्टाको सिम्टम धेरै छैन भने चाहिँ यस्तो केसहरूमा चाहिँ हामीले पिआरपी पनि प्रिफर गर्छौँ।